नमस्कार, आज हामी यो शिक्षा ऐन 2028 बारे अलि गहिरिएर कुरा गर्दैछौँ है। नेपालको विद्यालय शिक्षामा त यो एउटा निकै महत्त्वपूर्ण कानुन नै हो। यसका विभिन्न पक्षहरू छन् हैन? स्रोतहरू हेर्दा थाहा हुन्छ कति पटक संशोधन पनि भयो। आज चाहिँ यसका राम्रा पक्ष के थिए अनि कहाँनिर चाहिँ सुधार चाहियो भन्ने कुरा अलिक केलाएर हेरौँ न त।
एकदम। यो ऐन किन महत्त्वपूर्ण छ भने नि, यसले पहिलो पटक मतलब देशैभरि एउटै खालको स्कुल शिक्षाको संरचना बनायो क्या। स्रोतहरूले त्यही भन्छन्, पछिका सुधारहरूका लागि एउटा खै जग जस्तो भयो नि यो।
ल, त्यसो भए सुरु गरौँ यसका सकारात्मक पक्षबाटै। स्रोतहरूमा हेर्दा पहिलो कुरा त के देखिन्छ भने त्यो सुरुको बाल शिक्षादेखि कक्षा 12 सम्मको एउटा बाटो, एउटा संरचना प्रष्ट बनायो।
हो नि, त्यो संरचनाले गर्दा एकदम स्पष्ट भयो कसरी अघि बढ्ने भन्ने कुरा।
शैक्षिक यात्रालाई एउटा आकार दियो, होइन र?
अनि त्यसले विद्यार्थी, अभिभावकलाई मात्र होइन, योजना बनाउनेहरूलाई पनि सजिलो भयो। स्रोत परिचालन, पाठ्यक्रम बनाउन एउटा आधार मिल्यो।
अनि अर्को महत्त्वपूर्ण काम पनि देखिन्छ है, जस्तो राष्ट्रिय शिक्षा परिषद बनाउने नीति नियमका लागि,
हो, अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्र, क्वालिटी चेक गर्न,
जिल्ला शिक्षा समिति पनि स्थानीय स्तरमा हेर्नलाई।
अनि शिक्षक सेवा आयोग, शिक्षक नियुक्ति, व्यवस्थापन, यी सबै निकायहरू बने नि।
हो, यी निकायहरूको व्यवस्था गर्यो ऐनले।
यिनीहरूले अब शैक्षिक प्रशासन र गुणस्तरलाई एउटा संस्थागत रूप दिने प्रयास गरे। स्रोतहरू हेर्दा के देखिन्छ भने प्रणालीलाई अलि व्यवस्थित बनाउने, जवाफदेही बनाउने कामको सुरुवात भयो। तर चुनौती त थिए नै फेरि।
अनि शिक्षक व्यवस्थापनतिर हेर्दा नि स्रोतहरूले केही सुधारका प्रयास देखाउँछन्, जस्तो त्यो अस्थायी शिक्षकहरूको समस्या थियो नि।
त्यसलाई सम्बोधन गर्ने कुरा,
हो, अनि लामो समय काम गरेका अस्थायी शिक्षकलाई उपदान दिने कुरा, बाल शिक्षाका शिक्षकहरूलाई पनि स्कुलकै संरचनामा ल्याउने प्रयास।
अनि शिक्षकहरूको त्यो ट्रेड युनियन अधिकार पनि।
हो, यी सबै कुराले के देखाउँछ भने राम्रो शिक्षाका लागि स्थायी मोटिभेटेड शिक्षक चाहिन्छ भन्ने कुरालाई ऐनले विचार गर्यो।
शिक्षकको मनोबल बढाउने, पेसालाई अलि मर्यादित बनाउने खालको कदम भनेर स्रोतले व्याख्या गर्छ।
अर्को एउटा ठूलो कुरा जुन स्रोतमा बारम्बार आउँछ, कक्षा 1 देखि 12 सम्म शिक्षा निशुल्क र अनिवार्य गर्ने नीति
हो, त्यो घोषणा, त्यसले त संविधानले भनेको कुरा, शिक्षामा सबैको पहुँच हुनुपर्छ भन्ने कुरालाई बल दियो।
मौलिक हकको रूपमा स्थापित गर्ने दिशामा महत्त्वपूर्ण कदम मानियो, होइन?
तर फेरि त्यो कार्यान्वयन कति भयो भन्ने प्रश्न त छँदैछ। घोषणा हुनु र सबैले पाउनुमा फरक पर्यो।
तर अब अलि चुनौतीतिर लागौँ न त। स्रोतहरूले केही गम्भीर समस्या पनि देखाएका छन्, जस्तो संविधानले त माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहलाई दियो, तर सबै स्थानीय तहसँग त्यो जिम्मा लिने क्षमता, त्यो स्रोत साधन भइसकेको छैन।
दियो। हो, यो त सङ्घीयता कार्यान्वयनकै एउटा जटिलता हो। स्रोतमा पनि त्यही भनिएको छ। यसले गर्दा के भयो भने ठाउँ अनुसार शिक्षाको गुणस्तर, अवसर फरक पर्ने डर भयो।
स्थानीय तहको क्षमता नबढाइ गाह्रो छ।
एकदमै। तालिम, स्रोत दुवै चाहियो।
अर्को एउटा अलिक खै विवादास्पद कुरा पनि छ, शिक्षकहरू राजनीतिक दलको काममा लाग्न नपाउने भन्ने कानुन त छ, तर व्यवहारमा त्यो लागू गराउन सकिएको छैन।
छ। हो नि, यो कस्तो भने शिक्षालाई राजनीतिबाट टाढा राख्ने कोसिस एकातिर अनि शिक्षकको नागरिक अधिकार अर्कोतिर, यो बीचको द्वन्द्व जस्तो देखियो। स्रोतहरूमा पनि यसले स्कुलको पढाइमा असर पार्यो भन्ने टिप्पणी छ।
अनि निजी स्कुलहरूको कुरा, तिनको व्यवस्थापन नियमन कसरी गर्ने भन्नेमा पनि स्पष्ट नीति छैन कि भन्ने देखिन्छ स्रोतमा।
त्यो पनि ठूलो प्रश्न हो। स्पष्ट नीति नहुँदा कतै शिक्षा व्यापार जस्तो पो हुने हो कि, अनि सरकारी र निजी स्कुल बीचको त्यो गुणस्तरको खाडल झन बढ्ने हो कि भन्ने चिन्ता।
स्रोतले त्यही देखाउँछ।
यसलाई अलि ठूलो फ्रेममा हेर्दा प्रश्न के उठ्छ भने निजी लगानी पनि आओस् तर शिक्षा सेवा जस्तो पनि होस्, सबैले राम्रो शिक्षा पाउन्, यो कसरी मिलाउने? यो नीतिगत दुविधा नै हो।
त्यसो भए यो सबै छलफलबाट के बुझिन्छ त? मोटामोटी रूपमा भन्दा शिक्षा ऐन 2028 ले नेपालको आधुनिक स्कुल शिक्षाको जग बसाल्यो, धेरै राम्रा सुधारको सुरुवात गर्यो।
हो, जग बसाल्यो, तर यसको फाइदा पूरा लिन चाहिँ स्रोतले भने जस्तै स्थानीय तहलाई बलियो बनाउनै पर्यो, शिक्षक व्यवस्थापन अझै निष्पक्ष प्रभावकारी हुनु पर्यो, अनि निजी क्षेत्रलाई कसरी सँगै लाने, नियमन गर्ने त्यो पनि स्पष्ट हुनु पर्यो। अब संघीयता अनुसार नयाँ ऐन त चाहिन्छ नै, त्यसले मात्रै सबैलाई समेट्ने गुणस्तरीय शिक्षा दिने लक्ष्य पूरा गर्न सजिलो होला।
आज हामीले शिक्षा ऐन 2028 का मुख्य कुरा हेऱ्यौँ है। यसले ल्याएको संरचना, निकायहरू, शिक्षकका कुरा, निशुल्क शिक्षाको सोच अनि अहिलेका चुनौतीहरू, स्थानीय क्षमता, शिक्षकको राजनीति, निजी क्षेत्रको नियमन।
अन्त्यमा खै एउटा कुरा सोच्न मन लाग्यो, स्रोतहरूले देखाएका यी कार्यान्वयनका चुनौतीहरू छन् अनि नयाँ ऐन आउन पनि समय लाग्ला। यस्तो बेलामा नयाँ ऐन नआउन्जेल पुरानो ऐनको कुन चाहिँ राम्रो पक्ष, जस्तो कि त्यो गुणस्तर परीक्षण गर्ने संयन्त्रहरू छन् नि, वा शिक्षक तालिमका कुरा, त्यसलाई चाहिँ निरन्तरता दिनु पो एकदम महत्त्वपूर्ण होला कि, ताकि सुधारको काम नरोकियोस्। यो विचार गर्नुपर्ने कुरा हो।